कोरोना भाइरस कोभिड-19 बिरुद्धकाे आैषधी परिक्षणकाे परिणाम उत्साहजनक। यो न्युज चाहिँ तपाईँ बीबीसी न्युजले 11 अप्रिल 2020 मा प्रकाशन गरेको हो, जसअनुसार यस प्रकार रहेको छ समाचार। अमेरिकी औषधि निर्माता कम्पनी गिलियड साइन्सेसका अनुसार 35 जना कोभिड-19 का बिरामीमा गरिएको औषधिको परीक्षणले सकारात्मक परिणाम दिएको हो। उनीहरूलाई भाइरस विरुद्ध प्रयोग गर्ने गरिएको रेमडेसिभिर नामक औषधि दिएको थियो। उनीहरूमध्ये 2/3 रेमडेसिभिरले फाइदा गरेको बताइएका छ। यसको सुखद परिणाम। परीक्षणमा सहभागी 30 जना बिरामीमध्ये 17 जनालाई त्यो औषधि दिएपछि उनीहरूको अवस्था सुधार भएको थियो र उनीहरूलाई सास फेर्न सहज बनाउने भेन्टिलेटरबाट निकालिएको थियो। त्यो अध्ययनमा सहभागी वैज्ञानिकहरूले परीक्षणको परिणामलाई सुखद र आशायुक्त भनेका छन्। तर उनीहरूले थप अध्ययन र तथ्याङ्क उपलब्ध भएपछि मात्र सही निष्कर्षमा पुग्न सकिने बताएका छन्। रेमडेसिभिर औषधिको बृहत परीक्षणको परिणाम आउन अझ केही साता लाग्ने बताएका छन्। अब यसको बृहत परीक्षण। यसअघि रेमडेसिभिर औषधिको अर्को परीक्षण युकेको स्कटल्यान्ड, इङ्ल्यान्डमा सुरु गर्न लागेका विवरण सार्वजनिक भएका थिए। सरकारले अनुमति दिएपछि त्यहाँका 15वटा स्वास्थ्य संस्थामा त्यसको परीक्षण थाल्न लागेको घोषणा 2 साता अघि भएको थियो। गिलियडले युकेमा कोभिड-19 का सामान्य लक्षण भएका बिरामीमा त्यसको परीक्षण गर्न लागेको हो। त्यसको नेतृत्व सङ्क्रमण रोगका परामर्शदाता डाक्टर एन्ड्रु युनिस्टोनोस्कीले गर्न लागेका छन्। त्यो औषधिको चीनमा पनि परीक्षण जारी रहेको बताइएको छ। यो समाचार बीबीसीमा प्रकाशित भएको छ।